प्राय सबैको किचनमा बनिरहने यो मस्यौराको तरकारी यसरी बनाउनु भयो भने एकदमै एकदमै मिठो हुन्छ र मस्यौरा मन नपराउने मान्छेले पनि मिठो मानेर खान्छन् यसरी बनाउनु भयो भने चाहिँ। यो करकलो मस्यौरा हो, करकलोको डाँठबाट बनाइएको हुन्छ। यसलाई पकाउनको लागि सबभन्दा पहिला मैले चाहिँ आलु पखालेर बोइल गर्न राख्दैछु, जसलाई एक सिटी आउन्जेलसम्म पकाउने, एक सिटीमै पाक्छ आलु। त्यसपछि यो आलुको सिटी निस्किन्जेलसम्म यता मस्यौरा भुट्दैछु। यो करकलोबाट बनाइएको मस्यौरा जसलाई यति लिएको छु। अब यसलाई भुट्नको लागि कराई बसाल्दैछु। यसमा थोरै तोरीको तेल राखेर सानो आँचमा रातो हुन्जेलसम्म भुट्नुपर्छ। बिस्तारै, हतार गर्नु हुँदैन, धेरै डढाएर भुट्नुभयो भने तितो तितो हुन्छ, मिठो हुँदैन यो। त्यही भएर यसलाई सानो आँचमा 1 मिनट जति रोस्ट गर्नुपर्छ। हेर्नुहोस् त, यत्तिको रातो रातो हुन्जेलसम्म भुट्नुपर्छ। अब यो पाकिसकेको छ लगभग र मैले उता पानी बसालेको छु, तातो पानी बोइल हुनलाई, र त्यही पानीमा चाहिँ यो राखेँ मैले। यो चिसो पानीमा राख्नु हुँदैन, यसलाई तातो पानीमा राख्नुभयो भने पाक्नलाई एकदम सजिलो हुन्छ। हुन त त्यत्तिकै पनि पाक्छ, तर छिटो हुन्छ काम। यता आलु सिटी लागिसकेको छ, एक सिटी, र त्यसलाई बन्द गरेर मैले चाहिँ मसला बनाउन जाँदैछु, जसमा धनियाँ, जिरा, खुर्सानी र तोरी र 8-10 वटा ममफली लिएको छु, ममफली बदाम, जसलाई मिक्सरमा पिस्दैछु र थोरै अदुवाको टुक्रा पखालेर लिएको छु ताछेर, थोरै पानी राखेर यसलाई मसिनो गरेर पिस्नुपर्छ। धुलो मसला राखेर पकाउँदा पनि हुन्छ हुन त, तर कहिलेकाहीँ यसरी मेहनतले बनाउँदाखेरि चाहिँ यसरी पिसेर बनाउँदा हुन्छ, एकदमै मिठो हुन्छ यसरी बनाउँदा चाहिँ। र यता आलुको सिटी निस्किसकेको छ र आलुलाई यसरी तास्दैछु। सबै तासिसक्ने र हरियो आलु जति निकालिदिनुपर्छ, हरियो आलु खानु हुँदैन। त्यसपछि मैले सबै तासेर यसलाई फुटाउँदैछु। यसरी फुटाउनु होला। यसलाई काँचै आलु तासेर भुट्दा पनि हुन्छ, तर यसरी बोइल गरेर पकाउँदा चाहिँ एकदमै मिठो हुन्छ। अब यो कराई बसालेर आलुलाई एकछिनको लागि रातो रातो हुन्जेलसम्म भुट्नुपर्छ तेल राखेर। सानो आँचमा रातो हुन्जेलसम्म भुट्ने। धेरै ठुलो आँच बनाउनु भयो भने आलु डढ्न सक्छ। यत्तिको भएको छ हेर्नुहोस् त, 2-3 मिनट जति मैले सानो आँचमा भुटेँ। अब यसलाई खन्याएर त्यही कराईमा, सेम कराईमा थोरै तेल राखेर अब फाइभ फोरममा मेथी, जिरा, मङ्ग्रेल, ज्वानो र सोप छ, तेजपत्ता दुईटा र सुक्खा खुर्सानी हालेको छु र थोरै जिम्बु पनि राखेको छु। यसले स्वाद एकदमै राम्रो बढाउँछ त्यसैले। र त्यसपछि यसमा अघि पिसेको मसला पनि राख्ने, मजाले पखालेर राख्दा पनि हुन्छ। यसरी सबै पानी राखेर यसरी घोलेर राख्ने। त्यसपछि यसमा बेसार लाग्ने जति बेसार राख्ने र थोरै जिरा धनियाँको धुलो मसला पनि राखेको छु। धेरै राख्नु पर्दैन किनकि पिसेर पनि राखेका छौँ नि त, त्यसैले। त्यसपछि स्वादअनुसार नुन राखेको छु र अब यसलाई मजाले मिक्स गरेर 1 मिनटको लागि सानो आँचमा छोपेर पकाउनुपर्छ। यता मस्यौरा पनि मजाले भिजिसकेको छ। अब यसलाई पानीबाट छान्नुपर्छ। यो पानी युज गर्नु हुँदैन, अलिअलि अमिलो हुन्छ नि त यो मस्यौरा। यसरी पानी फाल्नुभयो भने अमिलो हुँदैन। तपाईँहरूको घरमा अमिलो खानुहुन्छ भने राख्दा हुन्छ, तर हाम्रो घरमा यसरी अमिलो खाँदैन धेरै, त्यसैले म यसलाई चाहिँ छानेर निकाल्दैछु। यो पानी युज गर्दिनँ, फाल्छु। यसरी पकाउँदा मिठो हुन्छ। त्यसपछि यता 1 मिनट भइसकेको छ, हेर्नुहोस् त, माथि माथि तेल देखिन थालेको छ। यो चाहिँ पाकिसक्यो मसला भनेर यसरी बुझ्नुपर्छ। अब यसमा चाहिँ अघि रोस्ट गरेको आलु राख्ने र मस्यौरा पनि त्यसमै राख्ने। त्यसपछि मजाले मिक्स गर्ने। मिक्स गरेर अब यसलाई 1 मिनटको लागि फेरि छोपेर पकाउने। अब 1 मिनटपछि यसरी निकाल्दा यसरी मजाले पाकिसकेको हुन्छ। त्यसपछि पानी राख्दै, थोरै थोरै पानी राख्दै यसरी मिक्स गर्दै जानुपर्छ। तातो पानी राख्नु होला, चिसो पानी राख्नु हुँदैन। यसरी मिक्स गर्दै जानुपर्छ। त्यसपछि फेरि 1 मिनट जति मैले छोपेर पकाएँ। त्यसपछि तातो पानी मजाले कति झोल चाहिन्छ त्यति राख्ने आफ्नो आवश्यकता अनुसार र यसलाई चलाएर 1 मिनटको लागि उमाल्ने। धेरै उमाल्नु पर्दैन किनकि यो पाकिसकेको छ, पहिल्यै छोपी छोपी पकाइसकेका छौँ नि त। हेर्नुहोस् त, यत्तिको उम्लेपछि पाकिसक्यो बुझ्नुपर्छ। यो पकाउनु धेरै पकाउनै पर्दैन। अब यसलाई धनियाँ राखेको छु, काटेको हरियो धनियाँ, यो सर्भ गर्न रेडी छ। एकदमै मिठो बनेर रेडी भएको छ। बच्चाहरूले पनि एकदमै मिठो मानेर खान्छ यसरी पकाउँदा चाहिँ। र करकलोको मसेउरा बनाउने तरिका चाहिँ अलरेडी मेरो च्यानलमा छ, त्यसको लिङ्क पनि म डिस्क्रिप्सनमा राखिदिन्छु। हस् त, bye, thank you for watching.